महाकाली नदी किनारमा विपिन जोशीको अन्त्येष्टि, राष्ट्रिय सम्मानका साथ गरियो विपिनको अन्त्येष्टि, सशस्त्र प्रहरीद्वारा सलामी अर्पण। काङ्ग्रेस चुनावमा जान तयार रहेको नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भनाई। नेकपा एमालेका नेता महेश बर्तौलाको भनाई, निर्वाचनको मुख्य चुनौती गृहमन्त्री अर्याल हुन्। गाईको पूजा गरी मनाइयो गाई तिहार, गाई जोगाउने अभियान सुरु गर्न आग्रह। अधिवक्ता स्वागत नेपाल विरुद्ध साइबर ब्युरोमा उजुरी। प्रधानमन्त्रीको आलोचना गर्दा आफूलाई पक्राउ गर्न लागि स्वागत नेपालको दावी, साइबर ब्युरो के भन्छ यस विषयमा विशेष जानकारी। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकमाथि दुर्व्यवहार गर्नेको पहिचान खुल्यो। डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम नतिरेका उद्योगको लाइन काट्न थालियो। लोडसेडिङ अन्त्य सम्झिँदै पूर्व ऊर्जा मन्त्री जनार्दन शर्माले भने गरे सम्भव छ। जेनजी आन्दोलनका घाइतेलाई 48 लाख रुपियाँ भइपरि खर्च, मृतकका 53 परिवारलाई पठाइयो राहत। गहना लुटपाट भएको भन्दै काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीको जाहेरी, धरौटी नबुझाएपछि दुई युवा जेल चलान। जेनजी आन्दोलनमा हितेन्द्र देव शाक्यको घरमा चोरी गर्ने भारतीय नागरिक जेल चलान। राष्ट्रिय सभाका अध्यक्ष दाहालले गरे स्विजरल्यान्डमा नेपालको जेनजी आन्दोलनबारे चर्चा। तिहार बिदामा पनि विद्युत प्राधिकरण खुल्ला, बक्यौता बुझाउन सकिने। सरकारले तोकेको धानको मूल्य व्यापारीले कार्यान्वयन नगरे कारबाही गरिने। 8 लाखले सेवन गरे हैजा विरुद्ध खोप। पाल्पामा वृद्ध दम्पतिमाथि निर्घात कुटपिट, श्रीमतीको घटनास्थलमै मृत्यु, श्रीमान घाइते। दोलखामा जीप दुर्घटना, 4 जना घाइते। भरतपुरमा स्कुटर दुर्घटना हुँदा 2 जनाको मृत्यु। भक्तपुरमा 27 जना जुवाडे पक्राउ। चितवनमा जुवातास खेलिरहेका 21 जना पक्राउ। पोखरामा जुवातास खेल्ने र खेलाउने 20 जना पक्राउ। नुवाकोटको ओखरपौवामा आगलागीबाट 2 घर जलेर नष्ट। नवलपुरमा बढी स्क्रब टाइफसका बिरामी। जापानको व्यवसाय भिसामा कडाई, नेपालीहरू पनि प्रभावित। अन्तर्राष्ट्रिय खबरमा ट्रम्प पुटिन वार्तामा सहभागी हुन जेलेन्स्की तयार, तर तत्काल शान्ति नभई न्यायपूर्ण शान्तिको पक्षमा। युरोपेली संघद्वारा सन् 2028सम्म रुसी ग्यास आयात पूर्ण रूपमा बन्द गर्ने निर्णय। कट्टर रूढिवादी ताकाइची बनिन् जापानको पहिलो महिला प्रधानमन्त्री। युद्धविराम सम्झौता भए पनि रोकिएन गाजामा सैन्य गतिविधि, 46 जनाको मृत्यु। अमेरिकामा नो किङ्स विरुद्ध प्रदर्शनमा लाखौं जना सामेल। कम्बोडियाली प्रधानमन्त्रीद्वारा देशकै ठूलो नयाँ विमानस्थलको उद्घाटन। खेल खबरमा ड्रिम टु प्ले T20 क्रिकेटको उपाधि मोरङलाई। प्रिमियर लिगमा ब्रेन्टफोर्डले वेस्ट ह्यामलाई 2 गोलले हरायो। बोपारा र तनवीरले फेरि चितवन राइनोसबाट खेल्ने र इङ्ल्यान्डका मलानले चितवनबाट एनपिएल खेल्ने।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। महाकाली किनारमा विपिन जोशीको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि, सशस्त्र प्रहरीद्वारा सलामी अर्पण। यस सम्बन्धी प्रसङ्गबाट। इजरायलमा मारिएका विपिन जोशीको आज कञ्चनपुर स्थित महाकाली नदी किनारमा अन्त्येष्टि गरिएको छ। महाकालीको भुजेला घाटमा उहाँको अन्त्येष्टि गरिएको हो। विपिन जोशीको सम्मानमा सशस्त्र प्रहरीले सलामी अर्पण गरेको थियो। उनको शव इजरायलबाट सोमबार दिउँसो काठमाडौँ ल्याइ पुर्याइएको थियो। काठमाडौँबाट नेपाली सेनाको स्काई ट्रकबाट धनगढी र त्यहाँबाट कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भासी स्थित घर पुर्याइएको थियो। विपिनको शव परिवारलाई हस्तान्तरण गर्न नेपाल स्थित इजरायली दूतावासका अधिकारी विपिनको घरसम्म पुगेका थिए। राति अबेर घरमा शव ल्याइ पुर्याएकाले आज बिहान शव यात्रासहित महाकाली नदी किनारमा लगेर अन्त्येष्टि गरिएको हो। अन्त्येष्टिमा विपिनका परिवार, इष्टमित्र, जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी, नगर प्रहरी लगायत सहभागी थिए। 2 वर्ष अघि अध्ययनको सिलसिलामा इजरायल गएका विपिन जोशीको हमास लडाकुको नियन्त्रणसँगै हत्या भएको थियो। 2 वर्ष अघि सुदूरपश्चिम विश्वविद्यालयको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका विपिन इजरायल पुगेको एक महिनामै हमासको आक्रमणमा परेका थिए। हमास लडाकुहरू गाजा क्षेत्रबाट इजरायलमा प्रवेश गरी सन् 2023 को अक्टोबर 7 मा आक्रमण गरेका थिए। उक्त आक्रमणमा परेर सुदूरपश्चिम विश्वविद्यालयका 10 विद्यार्थीको मृत्यु भएको थियो भने विपिनलाई बन्धक बनाइएको थियो। 2 वर्षसम्म उनको अवस्था अज्ञात थियो। तर इजरायल र हमासबीच हालै युद्धविराम भएपछि बन्धकहरूको रिहाई गर्ने क्रममा गत 28 असोजमा इजरायली सेनाले विपिनको सन् 2023 तिर हत्या पुष्टि भएको सूचना इजरायल स्थित नेपाली दूतावासलाई दिएको थियो। नेपालको सरकारी समाचार एजेन्सी राष्ट्रिय समाचार समिति राससका अनुसार इजरायलले पठाएको फरेन्सिक परीक्षण रिपोर्टमा विपिनको टाउकोमा गोली लागेर मृत्यु भएको उल्लेख छ। तिहारको बेला विपिनको शव घर आइपुग्दा सन्नाटा छाएको छ। बहिनी पुष्पा यसपालि भाइटिकामा दाजुसित भेट हुने आशामा थिइन्। परिवारका सदस्य किशोर जोशीले पनि लक्ष्मी पूजाका दिन विपिनको शव आँगनमा आइपुग्दा परिवार शोकमा डुबेको छ। बहिनी पुष्पाले दाईको निधनको खबरले आधिकारिकता पाएपछि घरमा तिहारका लागि तयार पारिएका सयपत्री फूल उखेलेकी जोशी परिवारको भनाइ छ। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सरकारले निर्वाचनको वातावरण बनाए पार्टी सहभागी हुने बताउनु भएको छ। चुनावका लागि बन्नुपर्ने सबै वातावरण बन्दा नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी चुनावमा जान तयार छ। मंगलबार सुर्खेतमा आयोजित पार्टीका पूर्व सभापति गोविन्द बहादुर मल्लको 13औं पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, अहिलेसम्म सरकारले चुनाव गराउने गरेर कुनै कामहरू गरेको छैन। कार्यवाहक सभापति खड्काले साँच्चै सरकारले चुनाव गराउने हो भने जेनजीको पवित्र आन्दोलनका क्रममा घुसपैठ गरेर लुटिएका हतियारहरू अझै फिर्ता गर्नुपर्ने र प्रहरी र सुरक्षा निकायको मनोबल बढाउने काम गर्नुपर्ने, चुनावमा भाग लिने दलहरूलाई विश्वासमा लिनुपर्ने, आम मतदातामा सुरक्षाको प्रत्याभूति गराउनुपर्ने बताउनुभयो। कार्यवाहक सभापति खड्काले सरकार चुनावको वातावरण बनाउन छोडेर पार्टीका नेताहरूमाथि पूर्वाग्रह तरिकाले लान्छना लगाउने, भ्रम सिर्जना गर्ने, अहिलेको अन्यललाई बढाउने काम गरिरहेको आरोप लगाउनुभयो। हामी कुनै पनि खालको कानुनी प्रक्रियाबाट हुने छानबिन अनुसन्धानहरूमा खुल्ला छौँ, उहाँले भन्नुभयो। तर सरकारमा रहेका जिम्मेवार व्यक्तिहरूबाट भ्रम सिर्जना गर्ने, अनेक लान्छना लगाउने लगायतका कार्यहरू भइरहेको छ। यसतर्फ म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। कार्यवाहक सभापति खड्काले पार्टीको जारी केन्द्रीय कार्य समिति बैठकले चुनाव, पार्टीको अधिवेशन, अहिलेको वर्तमान परिस्थितिका बारेमा आधिकारिक निर्णय गर्ने बताउनुभयो। नेकपा एमालेका केन्द्रीय सदस्य महेश बर्तौलाले शान्ति सुरक्षा र फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको मुख्य चुनौती गृहमन्त्री ओमप्रकाश अर्याल रहेको बताउनु भएको छ। उहाँले छानबिन र अनुसन्धान गर्ने हो भने जेनजी युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा व्यापक घुसपैठ गरी विध्वंस मचाउने नर्सरीका मुख्य माली नै गृहमन्त्री अर्याल रहेको निष्कर्ष निस्कने समेत बताउनु भएको छ। यिनी अहिलेसम्म पनि ईर्ष्या, डाहा, कुण्ठा र आक्रोशभन्दा बाहिर निस्कनै सकिरहेका छैनन्, बर्तौलाले सामाजिक सञ्जाल फेसबुकमा मंगलबार लेख्नु भएको छ। उनी लुटिएका हतियारहरू खोज्दैनन्, प्रहरीको दबेको मनोबल उठाउने प्रयत्नै गर्दैनन्, भागेका कैदीबन्दीहरू कहाँ छन् चासो नै राख्दैनन्। बर्तौलाले हरेक दिन जसो हत्या र हिंसाको घटना भइरहेकोमा गृहमन्त्रीमा कुनै चिन्ता नरहेको भन्दै शान्ति र स्थिरता भङ्ग गरेर मुलुकमा हिंसा, अराजकता र अस्थिरताको प्रवर्धनका लागि पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, शीर्ष नेताहरू र राजनीतिक दलहरूलाई भड्काउन, उत्तेजित बनाउन र इरिटेसन गर्न झुठा अभिव्यक्ति र घातक क्रियाकलाप गृहमन्त्रीले नै गरिरहेको बताउनु भएको छ। नेपालीहरूको महान चाड तिहारको चौथो दिन आज गाई पूजा गरेर मनाइँदैछ। घरमा गाई पाल्नेहरूले घरमै र नहुनेहरूले गौशालामा गई गाईको पूजाआजा गरेका हुन्। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाईको पूजाआजा गरी मिठो खानेकुरा खान दिई मनाइन्छ। गौशालामा रहेको नन्दी सेवा स्थलमा पनि गाई पूजा गर्नेको भिड छ। आज गौशालामा गाईलाई पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। आजका दिन नेपालीहरूको घर, गोठ र गौशालामा रहेको गाईको विशेष पूजा आराधना गरी गाई तिहार मनाइएको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास रहेको छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दायाँ हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। गाई हिन्दू धर्मावलम्बीहरूका लागि पवित्र र महत्त्वपूर्ण प्राणी हो। आमाले आफ्ना सन्तानलाई दुध खुवाए जस्तै गाईले मानवलाई दुध दिएर प्राण रक्षा गरिदिने हुनाले नै गाईलाई गौमाताको रूपमा पुकारिने गरिन्छ। गाईबाट प्राप्त हुने दुध, दही, घिउ, गहुँत, गोबर आदि प्राचीन कालदेखि नै मानिसले प्रयोग गर्दै आएका छन्। कृषि उत्पादन वृद्धिका लागि समेत गाईको गोबर र गहुँत मल र विषादी दुवै रूपमा प्रयोग हुने गर्छ। प्राचीन कालमा गाई सबैभन्दा महत्त्वपूर्ण चल सम्पत्ति मानिन्थ्यो। पृथ्वी सबैको साझाका अभियन्ता आरबी नेउपानेले नेपाल देवभूमि रहेको र देवभूमिमा गाईको अपमान भइरहेको बताउनुभयो। मानिसमा धर्म सकिँदा यो अवस्था आएको उहाँको भनाइ छ। गाईलाई दिइने खानेकुरा ल्याउन पनि पशुपति क्षेत्र विकास कोषले समस्या सिर्जना गरिरहेको गुनासो गर्नुभयो। बेलुका 9 बजेपछि मात्रै ल्याऊ भन्ने, बिहानै ल्याउन नदिने जस्ता समस्या रहेको बताउनुभयो। गाईलाई बचाए मात्रै नेपालीको धर्म र संस्कृति बाँच्ने भन्दै सबै गाई बचाउने अभियानमा लाग्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, आज यो विश्वको गुरुदेव ऋषिभूमि र तपोभूमि र देवभूमि हो। यो देशमा गाईको अपमान भयो, जिउँदो देवतालाई। यो कसलाई दोष दिने? गाईले आराध्यदेव पशुपतिनाथ पत्ता लगाइदिनु भयो, मानिसमा धर्म सकियो, अरूको भाग खोज्न मिल्दैन, गाईलाई चाहिने खानेकुरा पनि दिनुहुन्न, खानेकुरा ल्याउन नदिने अन्याय गरेको छ। गाईलाई बचाउने अभियानमा लाग्नुपर्छ। अन्तरिम सरकारका प्रधानमन्त्रीलाई म अनुरोध गर्दछु, गाई कसरी बचाउने त्यसमा लाग्नुपर्छ। सरकार जुनसुकै आए पनि गाईको व्यवस्थापन हुन सकेको छैन। गाईको संरक्षणमा लाग्दै आउनुभएकी हिरा पाण्डेले गाईलाई आमाकै रूपमा लिइने र जन्मदेखि मृत्यु पर्यन्तसम्म गाईको महत्त्व रहेको बताउनुभयो। गाईमा 33 कोटी देवताको नै वास हुने बताउनुभयो। उहाँले भन्नुभयो, गाई आमाकै रूपमा लिन्छौँ, जन्मदेखि मृत्यु पर्यन्तसम्म रहन्छ। दीपावलीको बेला त महत्त्व छँदैछ, अरू दिन पूजा गरेको पनि साक्षात् 33 कोटी देवताको नै वास छ। घरमा गाई नभएकाले पशुपतिको गौशाला र अन्य गाई पालन गरेका ठाउँमा गएर गाई पूजा गरेका छन्। अधिवक्ता स्वागत नेपाल विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाहिटीमा उजुरी परेको छ। ब्युरोका प्रवक्ता तथा एसपी दीपक राज अवस्थीले उजुरी आएको पुष्टि गर्नुभयो। उजुरी आएको हो, उहाँलाई फोन मार्फत जानकारी पनि गराएका छौँ। एसपी अवस्थीले भन्नुभयो, सामान्य सोधपुछका लागि हो। कस्तो प्रकृतिको उजुरी भन्ने बारे प्रहरीले केही खुलाएको छैन। यता अधिवक्ता नेपालले पनि साइबर ब्युरोबाट आफूलाई फोन आएको भन्दै सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। प्रहरीले केही नखुलाए पनि अधिवक्ता नेपालले भने प्रधानमन्त्री सुशीला कार्की विरुद्ध प्रश्न उठाउँदा साइबर मुद्दा लगाउन खोजिएको बताउनु भएको छ। उहाँले सोमबार लक्ष्मी पूजाकै दिन भिडियो मार्फत अभिव्यक्ति स्वतन्त्रता, नैतिकता र संविधानको व्याख्या गर्दै प्रधानमन्त्री कार्कीको नेतृत्वमा बनेको सरकारलाई निरङ्कुशतावादी प्रवृत्ति देखिएको टिप्पणी गर्नुभएको छ। साइबर ब्युरोले भने नेपाललाई बोलाइएको विषयमा अनभिज्ञता प्रकट गरेको छ। फेसबुकमा सार्वजनिक भिडियोमा अधिवक्ता नेपालले प्रधानमन्त्री कार्कीमाथि उठेका नैतिकताको प्रश्न सामान्य आलोचना नभई संवैधानिक चरित्रसँग सम्बन्धित भएको दावी गर्नुभएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि दुर्व्यवहार गर्ने व्यक्तिको पहिचान खुलेको छ। सोमबार साँझ उहाँ घर जाने क्रममा सातदोबाटो स्थित एन्फा नजिकै केही अज्ञात व्यक्तिहरूले उहाँमाथि दुर्व्यवहार गरेका हुन्। त्यसपछि अनुसन्धानमा जुटेको व्यक्तिले दुर्व्यवहार गर्नेको पहिचान गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी होबिन्द्र बोगटीले व्यक्तिको पहिचान भइसकेकाले जति सक्दो चाँडो पक्राउ पर्ने दावी गर्नुभयो। उद्योगीहरूले डेडिकेटेड तथा ट्रङ्कलाइन विद्युत महसुल तिर्न सामूहिक अस्वीकार गरेका छन्। नेपाल विद्युत प्राधिकरणले भने डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल किस्ता बुझाउन ताकेता गरेको मिति घर्किएसँगै लाइन काट्न थालेको छ। यसै सन्दर्भमा पीडित तथा प्रताडित उद्योग समूह नेपालले विज्ञप्ति जारी गर्दै उद्योगीहरूले महसुल तिर्न अस्वीकार गर्ने निर्णय सार्वजनिक गरेका छन्। यो अडान कानुनी शासन र राष्ट्रिय अर्थतन्त्रको स्थिरताको पक्षमा लिएको दावी उद्योगीले गरेका छन्। उनीहरूले प्राधिकरणबाट आउने वैध शुल्क तिर्नबाट भने नपन्छिएको बताएका छन्। यो संस्थागत स्वेच्छाचारिता र प्रमाणहीन शक्ति विरुद्ध लडाईँ हो, जसले हरेक नेपालीको आर्थिक भविष्यमाथि खतरा सिर्जना गरेको छ। उद्योगीहरूले स्वशासनका लागि हालै आन्दोलनमा उत्रेको युवा पुस्ता जेनजीलाई सम्बोधन गर्दै प्रश्न गरेका छन्, प्रमाण छैन भने भुक्तानी किन गर्ने? यो विवाद एक दुई कम्पनीको मात्र होइन, 30 भन्दा बढी ठूला उद्योगहरूको साझा समस्या हो। बितेका 7 वर्षभन्दा बढी समयदेखि कुनै पनि उद्योगले डेडिकेटेड लाइनको प्रिमियम सेवा प्रयोग गरेको कुरा स्वीकार नगर्नुले प्राधिकरणको बिलिङ प्रणाली र प्रमाणमा गम्भीर कमजोरी रहेको स्पष्ट पार्छ। हाम्रो माग पारदर्शी र न्यायपूर्ण छ। हामीले प्राधिकरणद्वारा गठित लाल आयोगको प्रतिवेदन र टीओडी मिटर डाटा अर्थात् लोडसेडिङको बखत उद्योग सञ्चालन गरेको प्रमाणका आधारमा मात्रै दायित्व निर्धारण गर्नुपर्ने माग गर्दै आएका छौँ। कसरी भुक्तानी गर्ने जब प्राधिकरणसँग हामीले सेवा उपयोग गरेको प्रमाण नै छैन? प्राधिकरणले कानुनी प्रक्रिया लत्याएको छ। उद्योगहरूलाई प्रशासकीय पुनरावलोकनका लागि निवेदन दिन लगाई त्यस प्रक्रियाका लागि कुल विवादित रकमको 5% बैंक ग्यारेन्टी समेत जम्मा गर्न लगाएपछि प्राधिकरण सञ्चालक समितिले सम्पूर्ण प्रक्रिया र काम कारबाही स्वेच्छाचारी ढङ्गले रद्द गरिदियो। यो संस्थागत अन्याय र कानुनी शासनप्रतिको घोर उपेक्षा हो। बिजुली काट्ने धम्की ऋण उठाउने वैध रणनीति होइन, यो राष्ट्रिय अर्थतन्त्रलाई आत्मघाती नोक्सान पुर्याउने कदम हो। यो विवादमा संलग्न उद्योगहरूले सामूहिक रूपमा 15,000 भन्दा बढी नागरिकलाई प्रत्यक्ष रोजगारी दिएका छन्। बिजुली काटिएमा यी उद्योग बन्द हुनेछन् र हजारौं नेपाली परिवारको रोजीरोटी खोसिनेछ, जुन अहिलेको आर्थिक मन्दीको समयमा सबैभन्दा ठूलो सामाजिक सङ्कट हुनेछ। हामी प्राधिकरणलाई मासिक 1 अर्ब रुपियाँभन्दा बढी नियमित महसुल बुझाउने विश्वसनीय उपभोक्ता हौँ। ऐतिहासिक विवादित ऋण उठाउने नाममा यो स्थिर राजस्वको स्रोतलाई जोखिममा पार्नु राष्ट्रिय हित विपरीत छ। नेपाल विद्युत प्राधिकरणले विगतमा लोडसेडिङको समयमा डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेर प्रिमियम महसुल नतिरेका उद्योगको लाइन काट्न सुरु गरेको छ। प्राधिकरणले मंगलबार बिहान Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorahi cement, Arghakhanchi cement industries र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत लाइन काटेको छ। जगदम्बाको 1 अर्ब 60 करोड, रिलायन्सको 75 करोड 37 लाख, शिवमको 77 करोड 88 लाख, घोराहीको 50 करोड 85 लाख, अर्घाखाँचीको 44 करोड 84 लाख र त्रिवेणीको 32 करोड 10 लाख रुपियाँ रहेको छ। यो बक्यौता 2072 माघदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको थप महसुल बापतको हो।
पूर्व ऊर्जा मन्त्री जनार्दन शर्माले विगतको लोडसेडिङ अन्त्य भएको दिन स्मरण गर्दै नेपालमा काम गर्ने इच्छाशक्ति भए सफल भइने बताउनु भएको छ। दीपावलीको दिन सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै शर्माले लोडसेडिङ अन्त्यलाई गरे सम्भव छ भन्ने उदाहरणको रूपमा व्याख्या गर्नुभएको छ। नेपालमा दैनिक 16 घण्टासम्म हुँदै आएको लोडसेडिङ शर्मा ऊर्जा मन्त्री भएको केही महिनामै अन्त्य भएको थियो। टिमवर्क र काम गर्ने इच्छाशक्तिको कारण यो सफलता हासिल गरेको उहाँले स्मरण गर्नुभएको छ। 2073 साल साउन 30 गते शर्मा ऊर्जा मन्त्री बन्नुभएको थियो। त्यही वर्षको तिहारको दीपावलीको दिनदेखि नेपालीहरूले निर्धक्क बिजुली पाल्न पाएका थिए र लोडसेडिङ अन्त्य भएको घोषणा गरिएको थियो। त्यस दिन स्मरण गर्दै शर्माले भन्नुभएको छ, तमाम तमाम दर्जनौं साथीहरू थिए, ती सबै साथीहरूलाई मैले उत्साहित गरेँ, यो काम गर्नै पर्छ, यहाँ सम्भव छ। उहाँले आफू यसको विज्ञ नभए पनि चुहावट र चोरी रोक्न पहल गरेको स्मरण गर्नुभएको छ। कहाँ विद्युतहरू अनावश्यक रूपले वितरण भइरहेको छ र कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरामा मैले आफ्नो आइडिया मिटिङ राखेर बताएको थिएँ, उहाँले भन्नुभएको छ। साथै उहाँले बिजुली चोरी रोक्न धेरै ठाउँमा छापा मारिएको पनि स्मरण गर्नुभएको छ। जेनजी आन्दोलनका क्रममा घाइते भएका व्यक्तिको भइपरि खर्च बापत सरकारले 48,58,000 रुपियाँ निकासा दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रारम्भिक प्रतिवेदनका आधारमा भइपरि खर्च बापत प्रत्येक घाइतेलाई 20,000 रुपियाँका दरले वितरण गर्न यो रकम पठाइएको हो। पहिलो चरणमा झापा, मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर, कास्की, सुर्खेत, कैलाली र डडेलधुरामा रकम पठाइसकिएको गृह मन्त्रालयले जनाएको छ। प्राविधिक समितिले वर्गीकरण गरे पश्चात घाइते भएका व्यक्तिहरूलाई वर्गीकरणका आधारमा उचित राहतको व्यवस्था गर्ने गरी तत्कालका लागि भइपरि खर्च बापत रकम उपलब्ध गराउने निर्णय मन्त्री परिषदले गत असोज 12 गते गरेको थियो। हालसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2429 जना घाइतेको विवरण गृह मन्त्रालयमा उपलब्ध गराएको छ। गत भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि परिचय पत्र वितरण पनि गरेको छ। गृहले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा 2876 परिचय पत्र पठाएको छ। 38वटा परिचय पत्र अस्पतालबाट वितरण गरिएको छ। घाइते भएका व्यक्तिहरूको पुनः उपचारका लागि अस्पतालहरू तोकी ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालनमा ल्याइएको छ। यसरी पुनः उपचारमा जाने घाइतेलाई निशुल्क आवजावतको व्यवस्था मिलाइएको छ। घाइतेको उपचारका लागि स्वास्थ्य मन्त्रालयले हटलाइनको व्यवस्था मिलाउनुका साथै सहजीकरणका लागि सम्पर्क व्यक्ति समेत तोकिदिएको छ। घाइतेहरूको अवस्थाका आधारमा वर्गीकरण गरी स्वास्थ्य मन्त्रालयमा प्राविधिक समिति गठन गरिँदैछ। यस समितिमा घाइतेका प्रतिनिधि पनि सामेल हुनेछन्। सरकारले जेनजी आन्दोलनका घाइतेहरूको निशुल्क उपचार गरिरहेको छ। अहिलेसम्म 1 अर्बभन्दा बढी रकम घाइतेको उपचारमा खर्च भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले गत बिहिबार स्वास्थ्य मन्त्रालयका सचिव विकास देवकोटा सहितको टोलीलाई बोलाएर घाइतेहरूको अवस्थाबारे जानकारी लिँदै उपचारमा कुनै कमी हुन नदिन निर्देशन दिनुभएको थियो। मन्त्री परिषदको भदौ 30 गते बसेको बैठकले आन्दोलनका क्रममा घाइते भएका व्यक्तिहरूको निशुल्क उपचार गर्ने निर्णय गरेको थियो। घाइतेलाई दीर्घकालीन पुनर्स्थापनाका विषयमा पनि सरकारी निकायहरूबीच गम्भीर छलफल भइरहेको गृहमन्त्री ओमप्रकाश अर्यालले बताउनुभयो। गृह मन्त्रालयले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 53 जनाका परिवारलाई 15 लाख रुपियाँका दरले आर्थिक सहायता तथा क्रिया खर्च पठाएको छ। तीमध्ये 49 जनाका परिवारले प्राप्त गरिसकेका छन् र 4 जनाका परिवारलाई बुझाउने प्रक्रिया चलिरहेको छ। भदौ 30कै मन्त्री परिषद बैठकले मृतक नेपाली नागरिकका परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहायता र 5 लाख रुपियाँका दरले काजक्रिया तथा अन्य खर्चका लागि वितरण गर्ने निर्णय गरेको छ। आन्दोलनको मौका छोपी भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दीलाई भने यो रकम वितरण गरिने छैन। सो अनुसार हालसम्म पहिचान खुलेका 53 जना मृतक परिवारलाई 15 लाखका दरले उक्त रकम पठाइएकोमा 49 जनाको परिवारले बुझेको र अन्य 4 जनाको परिवारलाई बुझाउने प्रक्रियामा रहेको छ। परिवारका सदस्यहरूको आग्रह बमोजिम मृतकका शवहरूको व्यवस्थापनका लागि निशुल्क सवारी साधन एवं दुर्गमको हकमा हेलिकप्टरको व्यवस्थापन गरिएको थियो। यसअनुसार सङ्खुवासभा, धनकुटा, सिराहा, सुनसरी र उदयपुर जिल्लामा 6 जनाको शव हेलिकप्टर मार्फत पठाएर परिवारको जिम्मा लगाइएको थियो। शहीदको सम्मानमा गत असोज 1 गते राष्ट्रिय शोक दिवस मनाउन सार्वजनिक सूचना प्रकाशित गरी उक्त दिन सार्वजनिक बिदा दिएको थियो। त्यस दिन राष्ट्रिय झण्डा आधा झुकाइएको थियो। जेनजी पुस्ताको नाममा काठमाडौँ उपत्यकाभित्रको उपयुक्त स्थानमा जेनजी जागरण स्मारक पार्क निर्माण गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। यो निर्णय कार्यान्वयनका लागि सहरी विकास मन्त्रालयले प्रक्रिया अघि बढाइरहेको जनाएको छ। जेनजी आन्दोलनका क्रममा 76 जनाको मृत्यु भएको थियो, जसमा नेपाल प्रहरी 3 सहित पहिचान खुलेका नागरिक 53 जना छन्। 12 जनाको अझै पहिचान खुल्न सकेको छैन। कारागारबाट भाग्न लाग्दा सुरक्षाकर्मीले चलाएको गोली लागि 10 जना कैदीको मृत्यु भएको छ। एकजना विदेशीको पनि ज्यान गएको छ। शहीद घोषणा प्रयोजनका लागि मृतकहरूको पुष्ट्याइ सहितको प्रहरी प्रतिवेदन र सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत एकिन विवरण सङ्कलनको कार्य भइरहेको गृह मन्त्रालयले जनाएको छ। जेनजी आन्दोलनमा भएको दमन र क्षतिको जाँचबुझ गर्न सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा न्यायिक आयोग गठन गरेको छ।
जेनजी आन्दोलनका क्रममा घरबाट 64 लाख बराबरका सुनचाँदीका विभिन्न गरगहना लुटिएको दावी गर्दै नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले प्रहरीमा जाहेरी दिनुभएको छ। कार्कीको जाहेरीपछि ललितपुर प्रहरीले दुईजनालाई पक्राउ गरेर मुद्दा चलाएको छ। मुद्दा चलेकाहरूमा उदयपुरको कटारी नगरपालिका साथ रिस्को घर भई ललितपुर धापाखेल बस्दै आएका 29 वर्षीय सुजन सेवा र महोत्तरीको बर्दिवास नगरपालिका 6 घर भई धापाखेल नै बस्ने 30 वर्षीय सञ्जय परियार छन्। उनीहरू विरुद्ध आपराधिक उपद्रव र डाँका चोरीको कसुरमा जिल्ला अदालत ललितपुरमा मुद्दा दायर भएको छ। जिल्ला प्रहरी परिसर ललितपुरले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा मुद्दा दर्ता भएको हो। उनीहरूलाई ललितपुर जिल्ला अदालतले जनही 30,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। तर धरोटी नबुझाएपछि उनीहरूलाई कारागार चलान गरिएको परिसरका प्रवक्ता तथा एसपी चक्रराज जोशीले बताउनुभयो। उनीहरूले नेता तथा पूर्व मन्त्री कार्कीको भैँसेपाटी स्थित घरबाट 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा लुटपाट गरेको हो। नेता कार्कीले आफ्नो घरबाट 64 लाख बराबरका गरगहना लुटेको भन्दै प्रहरीमा जाहेरी दिनुभएको थियो, जसमा नगद 5 लाख, 18 लाख मूल्य बराबरको हिराको 2 थान गहना, 12 लाख बराबरको हिराको टप 7 थान, 25 लाख मूल्य बराबरको सुनको 4 सेट गहना, 3 लाख बराबरका मोतीको माला, 1 लाख बराबरको चाँदीको थाल तथा किस्ती, चाँदीका कचौरी, चम्चा, चाँदीको गणेश भगवानको मूर्ति, कुबेरको मूर्ति, तामाको जग, गिलास लगायत गरी 64,53,000 रुपियाँ बराबरको गरगहना तथा सामान लुटिएको बताइएको छ। त्यसैगरी फर्निचर, कपडा, बा 91 प 3959 नम्बरको यामाहा कम्पनीको मोटरसाइकल, पल्सर मोटरसाइकल, स्कुटर समेत गरी 10 लाख बराबरको सामान जलाएर क्षति गरिएको भन्दै उजुरी परेको थियो। सामान र गरगहना गरी करिब 74.5 लाखको क्षति भएको दावी गर्दै उजुरी परेपछि प्रहरीले दुईजनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको थियो। लुटिएका सामानमध्ये प्रहरीले केही भाँडाबर्तन समेत बरामद गरेको थियो। अहिले मुद्दा चलाइएका दुवैजना मिस्त्रीको काम गर्ने व्यक्ति रहेको पाइएको छ। मुद्दा चलाइएका मध्ये सञ्जय परियार विरुद्ध यसअघि इलाका प्रहरी कार्यालय बर्दिवास महोत्तरीबाट अभद्र व्यवहारको कसुरमा मुद्दा चलेको पाइएको छ। जेनजी आन्दोलनको मौकामा विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यको घरमा डाँका चोरी गरेको आरोपमा समातिएका भारतीय नागरिक कारागार चलान भएका छन्। साक्यको ललितपुर महानगरपालिका 11 ढटल मार्गस्थित घरमा डाँका चोरीको आरोपमा समातिएका भारतीय नागरिक 18 वर्षीय सरोज आलम कारागार चलान भएका हुन्। भारतको बेतिया जिल्लाका आलमलाई अदालतले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएपछि कारागार पठाइएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता चक्रराज जोशीले बताउनुभयो। उनीसँगै पक्राउ परेका अन्य तीनजनालाई पनि धरोटीमा छाड्न आदेश भएको थियो। साकेकै घरमा डाँका चोरी गरेको आरोपमा काभ्रेको रोसी गाउँपालिका 1 खहरेका 25 वर्षीय फुर्साङ लामा, बाराको जितपुर सिमारा उपमहानगरपालिका 23 का 22 वर्षीय सहजाद मिया मन्सुरी र रौतहटको चन्द्रनिगाहपुर नगरपालिका 1 का 28 वर्षीय मनिष सुनारलाई पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये लामालाई 60,000 र बाँकी दुईजनालाई जनही 30-30 हजार धरोटीमा छाड्न आदेश भएको थियो। उनीहरू धरोटी बुझाएर छुटेका छन्। साकेको घरको ग्राउन्ड फ्लोरमा सञ्चालनमा रहेको रेस्टलस नामको एनजिओबाट केही डलर, हितेन्द्र देवले पाएका दीर्घ सेवा पदक, अवकाश पदक, हितेन्द्र देवका बाबुले प्राप्त गरेका शुभ राज्यरोहण पदक, मोबाइल, सुनचाँदीका सिक्का, गहना, अन्य विभिन्न सरसामानहरू गरी 16 लाख रुपियाँभन्दा बढीको सरसामान चोरी तथा नष्ट भएको बताइएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अन्तर्व्यवस्थापिका संघको 151औं सभालाई सम्बोधन गर्दै नेपालको जेनजी आन्दोलनबारे चर्चा गर्नुभएको छ। स्विजरल्यान्डको जेनेभामा जारी सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, नेपालमा हालको स्मरणयोग्य जेनेरेसन जेडको भ्रष्टाचार विरोधी आन्दोलनबाट उत्पन्न परिस्थितिलाई राष्ट्र र राष्ट्रिय एकता, संवैधानिक तथा लोकतान्त्रिक मान्यतालाई ध्यानमा राख्दै समाधान गर्ने दिशातिर गइरहेका छौँ। जेनजीको माग सामाजिक न्याय र समावेशी लोकतन्त्रको विकाससँगै भ्रष्टाचार निवारण र सुशासन कायम गर्ने रहेको पनि अध्यक्ष दाहालले भन्नुभयो। सङ्घीय संसद जेनजीका लक्ष्यहरू पूरा गर्ने केन्द्रबिन्दु भएको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, हामी यस परिवर्तनबाट प्राप्त अवसरको उपयोग गर्न प्रयत्नरत छौँ। सुशासन कायम गरी जनता र लोकतन्त्रको पक्षमा आफ्नो जीवन बलिदान गर्ने जेनजी शहीदहरूप्रति सभामा उहाँले भावपूर्ण श्रद्धासुमन समेत अर्पण गर्नुभयो। गत भदौ 23 र 24 गते नेपालमा जेनजी आन्दोलन भएको थियो। आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारले आगामी फागुन 21 गते चुनाव गर्ने म्यान्डेट पाएको छ। अन्तरिम सरकारले समयमै प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको उल्लेख गर्नुभयो। विश्वव्यापी भाइचारा र सद्भावलाई विभिन्न कोणबाट चुनौती थपिएको अनुभूति भइरहेको उल्लेख गर्दै उहाँले साइबर अपराध, स्वचालित हतियार र एआई लगायतको दुरुपयोगबाट सिर्जित समस्यालाई संसदीय कूटनीति मार्फत नियन्त्रण गर्न सकिने उहाँले बताउनुभयो। यसका लागि आइपियु अन्तर्गत मानवीय कानूनको अनुपालनको अनुगमन गर्न, असल अभ्यास अनुसरण गर्न र विश्वव्यापी एकतालाई सुदृढ गर्न जरुरी छ। नेपालसँग संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा सहभागिताको लामो अनुभव रहेको उल्लेख गर्दै उहाँले थप्नुभयो, विगतमा वार्ताको माध्यमबाट सशस्त्र द्वन्द्वलाई कुशलतापूर्वक शान्ति प्रक्रियामा सफल रूपान्तरण गरी द्वन्द्व व्यवस्थापन गरेको अभूतपूर्व अनुभवको दृष्टान्त पनि विश्वसामु प्रष्ट नै छ। साथै संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन संशोधन गरी लागू गरिएको छ।
नेपाल विद्युत प्राधिकरणले तिहारको सार्वजनिक बिदाको दिन पनि उद्योगहरूले बक्यौता रकम तिर्न सक्ने जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले तिहारको सार्वजनिक बिदामा पनि उद्योगको बक्यौता रकम तिर्न सक्ने गरी काउन्टरको व्यवस्था गरिएको जानकारी दिनुभयो। किस्ताको सुविधा लिएर पहिलो किस्ता तिरेमा जुनसुकै समयमा काटिएको लाइन जोडिने उहाँले बताउनुभयो। विद्युत प्राधिकरणले दीपावली सकिए लगत्तै बिजुलीको लाइन काट्न सुरु गरिसकेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद कायमै रहेका बेला प्राधिकरणले आज बिहानै 4 कम्पनीको बिजुलीको लाइन काटेको छ। प्राधिकरणका अनुसार Ghorahi cement Dang, Arghakhanchi cement Lumbini, Triveni spinning Parwanipur र जगदम्बा स्टिल अम्लेखगञ्जको बिजुलीको लाइन काटिएको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले सरकारले तोकेको धानको समर्थन मूल्य व्यापारीले कार्यान्वयन नगरेको पाइएमा कारबाहीको दायरामा ल्याइने बताउनु भएको छ। किसानबाट नेपाल सरकारले निर्धारण गरेको धानको समर्थन मूल्य नपाएको गुनासो आएपछि उहाँले किसानहरूले धानको समर्थन मूल्य पाए नपाएको विषयमा अनुगमन गर्न कैलालीका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभयो। उहाँले प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्साललाई टेलिफोन सम्पर्क गरी अनुगमन गर्न निर्देशन दिनुभयो। उहाँले सरकारले तोकेको समर्थन मूल्य व्यापारीहरूले कार्यान्वयन नगरेको पाइएमा कारबाहीको दायरामा ल्याउन निर्देशन दिनुभयो। मुख्यमन्त्री शाहले सरकारले निर्धारण गरेको धानको मूल्य किसानले पाउनुपर्नेमा जोड दिनुभयो। यसअघि 2082 असोज 31 गते प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालले सार्वजनिक सूचना मार्फत मोटो धानको मूल्य प्रति क्विन्टल 3463.81 र मध्यम धानको मूल्य प्रति क्विन्टल 3628.33 रुपियाँ निर्धारण गरिएको जानकारी दिनुभयो। साथै उहाँले सूचनामा सरकारले निर्धारण गरेको समर्थन मूल्यमा धान खरिद बिक्री गर्न र सरकारको निर्णय कार्यान्वयन गराउन सबै पालिकालाई आग्रह गर्नुभयो। प्रमुख जिल्ला अधिकारी लम्सालले छठ लगत्तै कैलालीका सबै स्थानीय तहहरूमा अनुगमन गर्ने बताउनुभयो। बारा र पर्सामा 8 लाखले हैजा विरुद्ध खोप लगाएका छन्। हैजा संक्रमण तीव्र भएपछि सरकारले 26 असोजदेखि बारा र पर्सामा खोप अभियान सुरु गरेको थियो। 10 दिनमा पर्सामा 5,47,311 र बारामा 3,17,242 जनाले खोप खाएको परिवारको कल्याण महाशाखाले जनाएको छ। 6 भदौमा पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 को मोरडी टोलबाट हैजा संक्रमण फैलिएको थियो। त्यसपछि वीरगञ्जका अन्य वडा, पर्साका स्थानीय तह र बाराका केही भागमा फैलिएको छ। सरकारले पर्सा जिल्लाका सबै 14वटै स्थानीय तहमा र 12 जिल्लाका 6 स्थानीय तहका 1 वर्षभन्दा माथिका व्यक्तिहरूलाई खोप दिइरहेको छ। बारा र पर्सामा गरी कुल 10,18,000 खोप दिइने लक्ष्य छ। हालसम्म 85% खोप लिएका छन्। मुखबाट खुवाइने इयुभिकोल एस खोप विश्व स्वास्थ्य संगठनबाट गुणस्तरयुक्त प्रमाणित भएको खोप हो। नेपालको नियामक निकाय औषधि व्यवस्था विभागमा दर्ता भएको छ। यसको एक मात्रै दिइनेछ। यसभन्दा अगाडि पनि काठमाडौँ उपत्यका र कपिलवस्तुमा हैजा विरुद्धको खोप दिइएको थियो। विज्ञका अनुसार खोप खुवाएको 2 सातापछि खोपको प्रभावकारिता 82% देखिएको छ। यो खोप 1 वर्षभन्दा कम उमेरका बालबालिकाले खानु हुँदैन। ज्वरो आइरहेको, झाडा पखाला भएको वा कुनै सिकिस्त बिरामी भएको अवस्थामा खोप दिन हुँदैन, तर निको भएपछि खोप दिनुपर्छ। विगतमा खोप खुवाउँदा वा खोपमा भएको कुनै तत्त्वको कारणले रियाक्सन भएको भए स्वास्थ्यकर्मीको वा चिकित्सकको परामर्शपछि मात्र खोप दिन सकिन्छ। सरकारी, निजी र गैर सरकारी स्वास्थ्य संस्था र अस्पताल, विद्यालय, कलेज तथा अन्य शिक्षण संस्था, नियमित खोप सेवा सञ्चालन गर्ने बाह्य खोप केन्द्र, मन्दिर, मस्जिद, बस पार्क, नेपाल भारतको सीमानाका, मुख्य नाका र उद्योग, कारखाना, इँटा भट्टा जस्ता अन्य स्थानहरूमा खोप केन्द्र राखिएको छ। हैजा अर्थात् कोलेरा भिब्रियो कोलरी नामक जीवाणुको संक्रमणका कारण हुन्छ। विज्ञका अनुसार झाडा पखाला जस्तो देखिने हैजा केही गम्भीर प्रकृतिको हुन्छ। हैजाको जीवाणु संक्रमण भएका अधिकांश मानिसमा साधारण लक्षण मात्र देखिन्छ र केही दिनभित्रै निको हुन्छ। पाल्पाको माथागढी गाउँपालिका 4 देवगिरमा कुटपिटबाट एक महिलाको हत्या भएको छ। प्रहरीका अनुसार गैराती 12 बजे झडेवा बस्ने 37 वर्षका मिनबहादुर विश्वकर्माले कुटपिट गरी 76 वर्षीय फुलमाया जीसीको हत्या गरेका हुन्। विश्वकर्माको कुटपिटबाट फुलमायाका श्रीमान 82 वर्षीय प्रेमबहादुर जीसी घाइते भएको प्रहरीले जनाएको छ। उनलाई उपचारका लागि लुम्बिनी मेडिकल कलेज पठाइएकोमा थप उपचारका लागि लुम्बिनी सिटी अस्पताल बुटवल रिफर गरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक होमप्रकाश चौधरीले जानकारी दिनुभयो। गैराती 12:35 प्रहरीलाई खबर आउन साथ प्रहरी चौकी माथा र जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीको टोलीले घटनामा संलग्न विश्वकर्मालाई पक्राउ गरेको हो। घरमै लुकीछुपी रहेको अवस्थामा उनलाई पक्राउ गरिएको हो। कुटपिटमा धारिलो हतियार समेत प्रयोग भएको स्थानीयले बताएका छन्। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दोलखाको भीमेश्वर नगरपालिका 9 स्यासीमा जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय दोलखाका सूचना अधिकारी श्रीराम तिमिल्सिनाका अनुसार घाइते मध्ये एकजना गम्भीर छन्। दुर्घटनामा स्यासीकी 40 वर्षीय गोमा भुजेल, 52 वर्षीय महेन्द्र बहादुर श्रेष्ठ, 52 वर्षीय कृष्ण कुमारी श्रेष्ठ र 48 वर्षीय गङ्गा कुमारी श्रेष्ठ घाइते भएका छन्। घाइतेमध्ये गोमा भुजेलको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। ग 26 3400 नम्बरको जीप अचानक ब्रेक फेल भई सडकको भित्तामा ठक्कर खाई दुर्घटनामा परेको थियो। जीपमा 7 जना सवार थिए। प्रहरीका अनुसार घाइतेको छोरोल्पा अस्पताल चरीकोट दोलखामा उपचार भइरहेको छ। गोमा भुजेललाई थप उपचारका लागि काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ।
चितवनको भरतपुर महानगरपालिका 10मा एयरपोर्ट नजिकै सोमबार राति स्कुटर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। राति करिब 2 बजेको समयमा बागमती प्रदेश 06 003 प 0692 नम्बरको स्कुटर अनियन्त्रित भई सडकमा पल्टिँदा भरतपुर 21 बस्ने 25 वर्षीय सन्दीप घिमिरे र सोही ठाउँका 28 वर्षीय कुशल अर्याल गम्भीर घाइते भएका थिए। घाइते दुवैजनालाई उपचारका लागि भरतपुर अस्पताल लगिएकोमा उपचारकै क्रममा राति 2:35 चिकित्सकले मृत घोषणा गरेका थिए। स्कुटर तीव्र गतिमा रहेकाले नियन्त्रण गुमेर दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको प्रहरीले जनाएको छ। मृतक दुवैजनाको शव पोस्टमार्टमका लागि भरतपुर सरकारी अस्पतालमै राखिएको छ। भक्तपुर प्रहरीले सोमबार राति 27 जना जुवाडे नगदसहित पक्राउ गरेको छ। भक्तपुर नगरपालिका 4 स्थित बोलुसा टोलबाट कौडा खेलिरहेको अवस्थामा नगदसहित 27 जुवाडे पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रहरी नायब उपरीक्षक प्रकाश जुबेगुले बताउनुभयो। विशेष सुराकीको आधारमा जुवाघरबाट 9,23,000 रुपियाँसहित उनीहरू पक्राउ परेको नायब उपरीक्षक जुबेगुले बताउनुभयो। पक्राउ परेकाहरूको पहिचान भएको छैन, उनीहरूलाई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चितवनमा जुवातास खेलिरहेको अवस्थामा 21 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सोमबार राति भरतपुर महानगरपालिका 10मा रहेको ओदान रेस्टुरेन्टमा जुवातास खेल्दै गरेका 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूको साथबाट 2,11,210 रुपियाँ र तास एक बुक पनि बरामद गरिएको प्रहरीले जनाएको छ। यस्तै सोमबार राति नै 12:30 बजेको समयमा खैरहनी नगरपालिका 11मा जुवातास खेलिरहेका 11 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूको साथबाट 1,50,720 रुपियाँ नगदसहित 5 बुक तास पनि प्रहरीले बरामद गरेको छ। पक्राउ परेका सबैजनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। पोखराका विभिन्न ठाउँमा जुवातास खेल्ने खेलाउने 20 जना पक्राउ परेका छन्। कास्की प्रहरीको टोलीले 3 ठाउँबाट उनीहरूलाई पक्राउ गरेको हो। जुवातास खेलिरहेको गोप्य सूचनाका आधारमा प्रहरीले छापा मारेको थियो। पोखरा 9 नयाँ बजारबाट 5 जना पक्राउ परेका छन्। उनीहरूको साथबाट 212 पत्ती तास र 2,59,455 रुपियाँ नगद बरामद गरेको छ। यस्तै पोखरा 26 विजयपुरको लम्पीबोट सामुदायिक जंगलबाट 7 जना पक्राउ परेका छन्। उनीहरूको साथबाट 14 थान कौडा 77,205 रुपियाँ नगद बरामद भएको कास्की प्रहरीका सूचना अधिकारी डीएसपी हरिबहादुर बस्नेतले बताउनुभयो। यस्तै पोखरा 2 मोहरिया टोलबाट थप 8 जना पक्राउ परेका छन्। उनीहरूको साथबाट 6 बोक तास र 2,73,445 रुपियाँ नगद बरामद भएको प्रहरीले जनाएको छ। सबैलाई जुवातास मुद्दामा अनुसन्धान भइरहेको बस्नेतले जानकारी दिनुभयो। नुवाकोटको ओखरपौवामा आगलागी भएको छ। ककनी गाउँपालिका 9 जलकिनीमा मंगलबार स्थानीय बलराम बलामी र गाउँले बलामीको घर आगलागीमा परी जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। पहिले बलराम बलामीको दुई तले घरमा करेन्ट सर्ट भई आगलागी हुँदा उक्त घरसँगै जोडिएको छिमेकी गाउँले बलामीको दुई तले घरमा समेत आगलागी भएको कारण दुवै घर जलेर क्षति भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। आगलागीबाट दुवै घर पूर्ण रूपमा क्षति भएको छ। बलराम बलामीको घरमा रहेको किराना पसल, धान, मकै, कोदो, गहुँ, भाँडाकुँडा, लत्ता कपडा र गाउँले बलामीको घरमा रहेको धान, मकै, कोदो, गहुँ, भाँडाकुँडा, लत्ता कपडा पूर्ण रूपमा जलेर ध्वस्त भएको डीएसपी विक्रम लामाले बताउनुभयो। उहाँका अनुसार दुवैको घरमा नगद रुपियाँ समेत जलेर नष्ट भएको छ। स्थानीयवासी, सर्वसाधारण र प्रहरीले आगो निभाएका थिए। तिहारको समयमा बालिएको बत्तीको करेन्ट सर्ट हुँदा आगलागी भएको अनुमान गरिएको प्रहरीले बताएको छ। मनसुन निष्क्रिय भएसँगै नवलपुरमा स्क्रब टाइफसका बिरामी बढेका छन्। प्रदेश जनस्वास्थ्य कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वले दिएको जानकारी अनुसार यस रोगबाट हालसम्म 44 जना संक्रमित भएका छन्। कार्यालयका सूचना अधिकारी जनस्वास्थ्य अधिकृत छविलाल सुवेदीका अनुसार यस रोगबाट असोज 5 गतेसम्म 17 जना मात्रै संक्रमित भएका थिए। पछिल्लो 20 दिनमा स्क्रब टाइफसबाट नवलपुरमा 27 जना संक्रमित भएका छन्। उहाँले भन्नुभयो, स्क्रब टाइफसको संक्रमण बढ्दो क्रममा देखिएको छ। संक्रमित मध्ये हालसम्म 38 जना निको भइसकेको भन्दै सूचना अधिकारी सुवेदीले 6 बिरामी अस्पतालमा उपचाररत रहेको जानकारी दिनुभयो। जिल्लामा डेंगी संक्रमण न्यून भए पनि स्क्रब टाइफस 81 बढ्दै गएको भन्दै सुवेदीले यस रोगबारे सावधानी अपनाउनु पर्ने बताउनुभयो। स्क्रब टाइफसका लक्षण डेंगीसँग मिल्दोजुल्दो भए पनि यो रोग मानव स्वास्थ्यका लागि डेंगीभन्दा 30 गुणा बढी घातक भएको उहाँले बताउनुभयो। यो रोग मानिसमा एक प्रकारको माइट अर्थात् किर्नाले टोक्दा ओरेन्सिया सुसुगामुसी भन्ने ब्याक्टेरियाबाट लाग्ने रोग भएको सुवेदीको भनाइ छ। कार्यालय प्रमुख शैलेन्द्र कुमार सिंहले विगतका वर्षमा स्क्रब टाइफस सामान्य रूपमा देखिएको भए पनि अहिले यो रोग एक हप्तामा 10 जनामा देखिएपछि महामारी हुन नदिन सतर्कता अपनाइएको बताउनुभयो। समयमै यसको उपचार हुन नसकेमा संक्रमित बिरामीको ज्यान जान सक्ने जोखिम रहेको सिंहको भनाइ छ। यस रोगको विरुद्धमा कुनै पनि खोप उपलब्ध नभएको भन्दै उहाँले यो रोगबाट बच्ने उपाय भनेकै स्क्रब टाइफस संक्रमित माइटको टोकाइबाट बच्नु भएको बताउनुभयो। स्क्रब टाइफस रोग सार्ने माइटहरू ससाना बोट बिरुवाका झाडी तथा झाडीमा बस्ने मुसाका कानमा पाइने हुनाले सकेसम्म यस्ता झाडी भएका ठाउँबाट टाढा रहनु सिंहले सुझाव दिनुभयो। घर बाहिर यस्ता ठाउँमा काम गर्नु परेमा माइट निवारक स्प्रे प्रयोग गरेर काम गर्नुपर्ने सिंहको भनाइ।
छ। शरीरमा रातो बिमिरा आउने, टाउको दुख्ने, जिउ गल्ने, मांसपेशी दुख्ने, टोकेको ठाउँमा रातो दाग देखिने तथा 104 डिग्री फरेनहाइटभन्दा बढी ज्वरो आउने यस रोगको लक्षण भएको उहाँले बताउनुभयो। स्क्रब टाइफससँग मिल्दोजुल्दो लक्षण देखिएमा तुरन्त अस्पताल जानुपर्ने भन्दै उहाँले दुखाइ कम गर्ने औषधि सेवन गर्न नहुने बताउनुभयो। अस्पताल गएर चिकित्सकको परामर्शमा मात्रै औषधि खाएमा रोग निको हुने उहाँको भनाइ छ। जापान सरकारले विदेशीहरूले व्यवसाय गर्नका लागि प्रयोग गर्दै आएको व्यवसाय व्यवस्थापक बिजनेस भिसामा संशोधन गरेको छ। व्यवसाय व्यवस्थापक भिसामा भएको संशोधनसँगै विदेशी नागरिकले जापानमा कम्पनी खोलेर व्यवसाय गर्नका लागि पूरा गर्नुपर्ने मापदण्ड थपिएका छन्। जापानको कानुन मन्त्रालय अन्तर्गत अध्यागमन विभागले जारी गरेको सूचना अनुसार गत अक्टोबर 16 तारिक अर्थात् बिहिबारबाट संशोधित नियम लागू भएको छ। उक्त नियमलाई सन् 2028सम्म परीक्षणकालको रूपमा लिएको छ। जापान सरकारले सन् 2028 अक्टोबर 16 पछि उक्त नियम पूर्ण रूपमा लागू हुने जनाएको छ। गत अक्टोबर 16 तारिकभन्दा अगाडि व्यवसाय व्यवस्थापक भिसाको आवेदन गर्नेहरूको हकमा भने पुरानै नियम अनुसार प्रक्रिया अघि बढ्नेछ। 3 वर्षपछि भने सबै व्यवसायीले नयाँ मापदण्ड अनुसार आवेदन दिनुपर्नेछ। हाल 50 लाख एन मूल पुँजीमा सञ्चालनमा ल्याइएका कम्पनीले पनि 3 वर्षसम्ममा कम्पनीको पुँजी 3 करोड एन पुर्याउनु पर्नेछ। अब नेपालबाट नै जापानमा व्यवसाय व्यवस्थापक भिसा आवेदन दिनेहरूको हकमा पनि सोही नियम लागू हुनेछ। जापान सरकारले व्यवसायलाई दिगो बनाउने उद्देश्यले पुँजी रकमको वृद्धि, कर्मचारी नियुक्ति र भाषागत क्षमताको मापदण्डमा परिवर्तन गरेको छ। संशोधित नियमअनुसार अब जापानमा कम्पनी सञ्चालनमा ल्याउन कम्तीमा 3 करोड ऐन पुँजी हुनुपर्नेछ। यसअघि 50 लाख ऐन पुँजी हुनुपर्ने व्यवस्था थियो। नयाँ मापदण्ड अनुसार कर्मचारी नियुक्ति प्रक्रियामा पनि फेरबदल भएको छ। एकजना पूर्णकालीन कर्मचारी अनिवार्य नियुक्ति गर्नुपर्नेछ। कम्पनी सञ्चालक तथा पूर्णकालीन कर्मचारी मध्ये एकजनासँग जापानी भाषा दक्षता JLPT N2 अथवा बिजनेस जापानिज प्रवीणता परीक्षामा 400 वा सोभन्दा बढी अङ्क ल्याएको हुनुपर्नेछ। यसअघि भाषा सम्बन्धी मापदण्ड थिएन। नयाँ मापदण्डले शैक्षिक योग्यतामा पनि कडाई गरेको छ। व्यवस्थापन वा प्रशासन सम्बन्ध स्नातक वा स्नातकोत्तर डिग्री हुनुपर्नेछ। त्यस्तै 3 वर्षभन्दा बढीको व्यवस्थापन अनुभव आवश्यक हुनेछ। यसअघि कम्पनी सञ्चालन गर्न आफू बस्ने घर वा कोठाको ठेगाना प्रयोग समेत सम्भव थियो। नयाँ मापदण्ड बनेसँगै अब व्यवसाय गर्नका लागि छुट्टै कार्यालय अनिवार्य हुनुपर्नेछ। संशोधित नियमले भिसा नवीकरणमा समेत कडाई गर्ने भएको छ। भिसा नवीकरण गर्दा कर, सामाजिक बीमा, रोजगार बीमा साथै अन्य कानुनी बक्यौता तिरेको प्रमाण पेश गर्नुपर्नेछ। जापानी नागरिक र PR लिएका विदेशी नागरिक बाहेक सबैमा यो नियम लागू हुनेछ। अब अन्तर्राष्ट्रिय खबर। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले हंगेरीमा प्रस्तावित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भेटवार्तामा आफूलाई बोलाइएमा सहभागी हुन तयार रहेको बताउनु भएको छ। गत बिहिबार ट्रम्प र पुटिन बीचको फोन वार्तापछि युक्रेन युद्धको मुद्दामा उनीहरू चाँडै हंगेरीको राजधानी बुडापेस्टमा भेट्ने घोषणा भएको थियो। सोमबार पत्रकारहरूसँग कुरा गर्दै जेलेन्स्कीले भन्नुभयो, यदि मलाई यस बैठकमा आमन्त्रण गरियो र हामी तीनैजना भेट्न सक्यौं वा भनिए जस्तै तेस्रो पक्षको सहयोगमा हामी दुईबीच कुराकानी हुन सक्यो भने हामी कुनै न कुनै रूपमा सहमत हुनेछौँ। यसैबीच केही मिडिया रिपोर्टहरूले शुक्रबार व्हाइट हाउसमा ट्रम्प र जेलेन्स्की बीचको भेटवार्तामा विवाद भएको दावी गरेका छन्। यसमा अमेरिकी पक्षले जेलेन्स्कीलाई रुसका शर्तहरू स्वीकार गर्न र युद्ध अन्त्य गर्न भनेको बताइएको छ। यो भेटपछि आफ्नो पहिलो प्रेस ब्रिफिङमा जेलेन्स्कीले सतर्कता अपनाए पनि उनको बयानले दुई पक्षबीच धेरै मुद्दामा गहिरो मतभेद रहेको स्पष्ट पारेको छ। जेलेन्स्कीले ट्रम्पलाई आफ्नो उद्देश्य तत्काल शान्ति नभई न्यायपूर्ण शान्ति भएको स्पष्ट पारेको बताउनुभयो। यसअघि जेलेन्स्कीले ट्रम्प पुटिन भेटका लागि हंगेरीलाई छनौट गरेकोमा आलोचना गर्नुभएको थियो। उहाँले हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानलाई युक्रेन र युरोपेली संघका धेरै नेताहरूले रुसको सहयोगी मान्ने बताएका थिए। उनले थपेका थिए, उनी ओर्बानले युक्रेनका जनताका लागि कुनै पनि सकारात्मक वा सन्तुलित योगदान गर्न सक्दैनन्। युरोपेली संघका सदस्य राष्ट्रहरूले रुसी प्राकृतिक ग्यासको आयातलाई चरणबद्ध रूपमा बन्द गर्ने प्रस्तावमा सहमति जनाएका छन्। यो निर्णय सन् 2022मा सुरु गरिएको रिपावर युरोप रणनीतिको महत्त्वपूर्ण अङ्ग हो, जसको उद्देश्य रुसमा हुने इन्धन निर्भरतालाई समाप्त पार्दै वैकल्पिक तथा स्वदेशी ऊर्जा मार्फत संक्रमण गर्नु हो। यस प्रस्ताव अनुसार सन् 2026 जनवरी 1 देखि नयाँ रुसी ग्यास आयातमा पूर्ण प्रतिबन्ध लाग्नेछ। यद्यपि पहिले भएका सम्झौताहरूलाई केही समयका लागि जारी राख्न अनुमति दिइनेछ। छोटो अवधिका लागि सम्झौता सन् 2026 जुन 17 सम्म र दीर्घकालीन सम्झौता सन् 2028 जनवरी 1 सम्म मान्य रहनेछन्। ऊर्जा क्षेत्रको पारदर्शिता बढाउन ग्यास आयात गर्ने कम्पनीहरूले ग्यासको स्रोत, सम्झौताहरूको अवधि लगायतका विवरण अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्नेछ। यद्यपि हंगेरीका विदेश मन्त्री पिटर सिर्जाटोले उक्त प्रस्तावको विरोध जनाउँदै यसले युरोपेली मुलुकहरूको ऊर्जा सुरक्षामा गम्भीर सङ्कट निम्त्याउने बताएका छन्। उनले ऊर्जा जस्तो महत्त्वपूर्ण विषयलाई राजनीतिक एजेन्डामा परिणत गर्नु उचित नहुने स्पष्ट पार्नुभयो। हाल युरोपेली संघमा रुसबाट करिब 13% प्राकृतिक ग्यास आयात हुने गरेको छ, जसको वार्षिक मूल्य लगभग 15 अर्ब युरो, अन्दाजी 17.5 अर्ब अमेरिकी डलर बराबर छ। उक्त प्रस्ताव कानुनी रूपमा लागू हुनुअघि युरोपेली संसदमा छलफल र स्वीकृति आवश्यक पर्नेछ। स्वीकृत भएपछि मात्र यो नियम कार्यान्वयनमा आउनेछ र यसले युरोपेली संघको दीर्घकालीन ऊर्जा नीतिमा एक ऐतिहासिक मोड ल्याउनेछ।
जापानको संसदले मंगलबार कट्टर रूढिवादी सानाए ताकाइचीलाई देशको पहिलो महिला प्रधानमन्त्रीको रूपमा निर्वाचित गरेको छ। राजनीति र कार्यस्थलमा वृद्ध पुरुषहरूको प्रभुत्व रहेको जापान जस्तो पितृसत्तात्मक देशका लागि यो एक ऐतिहासिक क्षण हो। आर्थिक समस्या र विभाजित राजनीतिले ग्रस्त जापानमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्धारित भ्रमणको केही दिन अघि नै ताकाइचीले यो जिम्मेवारी सम्हाल्नु भएको हो। तर उहाँका गहिरो रूढिवादी विचारहरूले पार्टीका केही मध्यमार्गी सदस्यहरूलाई चिन्तित बनाएको छ। उदाहरणका लागि उहाँ जापानको शान्तिवादी संविधान संशोधनको समर्थन गर्नुहुन्छ र प्राय विवादास्पद युद्ध स्मारकमा जानुहुन्छ, जसमा दोस्रो विश्वयुद्धका युद्ध अपराधीहरूको नाम समावेश छ। उहाँ समलिङ्गी विवाह र विवाहित जोडीहरूलाई फरक थर प्रयोग गर्न दिने बढ्दो अभियानको विपक्षमा पनि रहनु भएको छ। चीनप्रतिको उहाँको कठोर अडानले जापानको क्षेत्रीय सम्बन्धहरूलाई जटिल बनाउन सक्छ। स्वदेशमा भने उच्च मुद्रास्फीति र जीवनयापनको लागतसँग जुधिरहेका बेला ठूलो खर्च गर्ने र कर कटौती गर्ने उहाँको आर्थिक प्रस्तावबारे केही मानिसहरू चिन्तित छन्। ताकाइची अक्टोबरको सुरुमा सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडिपीको नेता चुनिनु भएको थियो। उहाँको विजयले विवादले ग्रसित एलडिपीको राजनीतिक झुकावलाई थप दक्षिणपन्थी बनाएको संकेत गर्छ। इजरायली र प्यालेस्टाइनी स्रोतहरूका अनुसार जारी युद्धविराम सम्झौताको बावजुद पनि इजरायल र हमास बीच गाजामा सैन्य गतिविधि बढ्दा कम्तीमा 46 जनाको मृत्यु भएको छ। इजरायली सेनाले एक विज्ञप्तिमा भनेको छ कि दिनको सुरुवातमा हमासको आक्रमणमा आफ्ना दुई सैनिक मारिएका छन्। इजरायली रक्षा बलका अनुसार घटनाको क्रममा हमासले दक्षिणी गाजापट्टीको रफाहमा पूर्वाधार भत्काइरहेका इजरायली सेनामाथि एन्टी ट्याङ्क मिसाइल प्रहार र गोलीबारी गरेको थियो। गाजाका स्वास्थ्य अधिकारीहरूले इजरायली आक्रमणमा कम्तीमा 44 प्यालेस्टाइनीहरू मारिएको बताएका छन्। गाजा नागरिक रक्षाका प्रवक्ता महमुद बसालले फिल्ड क्रूहरूले 20 भन्दा बढी सङ्कटकालका कलहरूको जवाफ दिएको बताएका छन्। अमेरिकी प्रायोजनमा इजिप्ट, कतारी र टर्कीको मध्यस्थतामा भएको युद्धविराम सम्झौता अक्टोबर 10 देखि लागू भएको छ। सम्झौता अन्तर्गत दुवै पक्षले शत्रुता अन्त्य गर्न, कैदी र बन्दीहरूको आदान प्रदान गर्न, एन्क्लेभका केही क्षेत्रहरूबाट इजरायली सेना फिर्ता लिन र चिकित्सा र राहत टोलीहरूलाई आफ्नो सञ्चालन पुनः सुरु गर्न अनुमति दिन, मानवीय सहायता र इन्धनको प्रवेश गर्न प्रतिबद्ध रहेको बताएका छन्। यद्यपि यी प्रतिबद्धताहरूको बावजुद इजरायल र हमास दुवैले एकअर्कालाई युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाएका छन्। अमेरिकी इतिहासमा सबैभन्दा ठूलो एकदिने प्रदर्शन राष्ट्रव्यापी नो किङ्स विरोध प्रदर्शनमा लाखौं अमेरिकी नागरिक सहर र नगरहरूमा भेला भएका छन्। जुन 14मा पहिलो राष्ट्रव्यापी नो किङ्स विरोध प्रदर्शनपछि सबै 50 राज्यहरूमा फैलिएको छ। यो राउन्ड र्याली संघीय सरकार बन्द 18औं दिनमा प्रवेश गर्दा कुनै समाधान नदेखिएको अवस्थामा आएको हो। न्युयोर्क सहरमा 1 लाखभन्दा बढी प्रदर्शनकारीहरूले टाइम्स स्क्वायर भरिपूर्ण बनाएका छन्। घृणाले अमेरिकालाई महान बनाउने छैन, स्वास्थ्य सेवा अधिकार हो, विशेष अधिकार होइन र हाम्रो संविधानको रक्षा गर्नुहोस् लेखिएका प्लेकार्डहरू फहराएका छन्। पश्चिमी तटमा प्रदर्शनकारीहरू सियाटल, सान फ्रान्सिस्को र अन्य प्रमुख सहरहरूमा भेला भएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेयर डेनियल लुरी र स्थानीय कानून प्रवर्तन नेताहरूले यो विचार अस्वीकार गरेको केही घण्टापछि सान फ्रान्सिस्कोमा संघीय सेना पठाउन सक्ने संकेत गर्नुभएको छ। कम्बोडियाली प्रधानमन्त्री हुन मानेटले सोमबार राज्यको सबैभन्दा ठूलो नयाँ विमानस्थल टेको अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन गर्नुभएको छ, जुन देशको उड्डयन विस्तारमा एक महत्त्वपूर्ण कोशेढुङ्गा हो। उद्घाटन समारोहमा बोल्दै हुन मानेटले 2.3 अर्ब अमेरिकी डलरको विश्वस्तरीय विमानस्थलले पुरानो नोम पेन्ह अन्तर्राष्ट्रिय विमानस्थललाई प्रतिस्थापन गरेको बताउनुभयो, जुन पूर्ण रूपमा बन्द थियो। अन्तर्राष्ट्रिय विमानस्थलले हवाई यात्रा र हवाई कार्गो ढुवानीलाई सहज बनाउनेछ। कम्बोडियाको क्षेत्र र विश्वसँगको सम्बन्धलाई अझ फराकिलो बनाउने विश्वास व्यक्त गर्नुभयो। विमानस्थल राज्यको मुख्य यात्रु र रसद केन्द्र बन्ने बताउनुभयो। प्रधानमन्त्रीका अनुसार 4 किलोमिटर लामो धावन मार्ग भएको टिआइएले लामो दूरीको उडान र सबै प्रकारका विमानहरूको अवतरण गर्न सक्षम छ। विमानस्थल परियोजनाको काम 2020मा सुरु भएको थियो, जसको ठेकेदार China State Construction Engineering Corporation थियो। कम्बोडियामा हाल 3 अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा छन्। अब पालो खेल खबरको। नेपाल प्रिमियर लिग एनपिएलको फ्रेन्चाइज टोली विराटनगर किङ्सले कोशी प्रदेश क्रिकेट संघको सहकार्यमा आयोजना गरेको ड्रिम टु प्ले T20 प्रतियोगिताको उपाधि मोरङले जितेको छ। 5 टोली सहभागी प्रतियोगितामा लिग चरणका खेलहरू सकिएपछि अङ्क तालिकाको शीर्ष स्थानमा रहेर मोरङले उपाधि जितेको हो। सिंगल राउन्ड रोबिन लिग फर्म्याटमा खेलाइएको प्रतियोगितामा मोरङले आफ्ना सबै 4 खेलमा 100% जितसहित 8 अङ्क जोडेको थियो। त्यस्तै झापा, सुनसरी र इलामले क्रमशः 6, 4 र 2 अङ्क जोड्दा चारै खेल हारेको उदयपुर भने अङ्कविहीन हुँदै तालिकाको पुछारमा रह्यो। प्रतियोगितामा कुल 11 विकेट लिएका मोरङका प्रेम कुमार कामत बेस्ट बलर घोषित भए। प्रतियोगिताभर 16 ओभर बलिङ गरेका कामतले 2.50को इकोनोमीमा 2 मेडनसहित जम्मा 40 रन खर्चिएका थिए। त्यस्तै सुनसरीका आकाश सर्राफ प्रतियोगिताकै उत्कृष्ट ब्याटर घोषित भए। उनले 121.5को स्ट्राइक रेटमा 4 छक्का र 13 चौकासहित कुल 130 रन बनाएका थिए।
प्लेयर अफ the टुर्नामेन्टको उपाधि भने इलामका लव कामतले पाए। उनले कुल 16 ओभरको बलिङ स्पेलमा 40 रन खर्चिँदै 7 विकेट लिएका थिए, जसमा 65.4को स्ट्राइक रेट र 2.50को इकोनोमी रहेको थियो। कुल 10 खेल भएको प्रतियोगितामा 72 जना खेलाडीहरू सहभागी भएका थिए। प्रतियोगितामा कुल 1395 रन बनेका थिए भने जम्मा 160 विकेट खसेका थिए। त्यस्तै 22 ओभर मेडन जाँदा 46 छक्का र 79 चौका बर्सिएका थिए भने दुईवटा अर्धशतक बनेका थिए। गत असोज 24 गतेबाट सुरु भएको प्रतियोगिताको अन्तिम दिन मोरङले इलामलाई 1 विकेटले तथा झापाले सुनसरीलाई 3 विकेटले पराजित गरेको थियो। यस क्रिकेट प्रतियोगितामा कोशी प्रदेशका झापा, मोरङ, सुनसरी, उदयपुर र इलाम गरी 5 जिल्लाका अन्डर 23 टिमहरूले एक आपसमा प्रतिस्पर्धा गरेका थिए। प्रतियोगिता सफलतापूर्वक सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै आयोजकले यसमार्फत उदयमान खेलाडीहरूका लागि प्रतिभा प्रदर्शन गर्ने र आफ्नो क्रिकेट सपनालाई साकार बनाउने प्लेटफर्म मिलेको बताएको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा ब्रेन्टफोर्डले वेस्ट ह्यामलाई हराएको छ। गैराती भएको खेलमा ब्रेन्टफोर्डले वेस्ट ह्यामलाई 2 गोलले पराजित गरेको हो। यो जितसँगै ब्रेन्टफोर्ड 8 खेलमा 10 अङ्कसहित तालिकाको 13औं स्थानमा छ। पराजित वेस्ट ह्याम 8 खेलमा 4 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा छ। प्रिमियर लिगको शीर्ष स्थानमा आर्सनल, दोस्रोमा म्यान्चेस्टर सिटी, तेस्रोमा लिभरपुल, चौथोमा बर्नमाउथ र पाँचौं स्थानमा चेल्सी रहेको छ। रवि बोपारा र सेहेल तनवीरले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा पनि चितवन राइनोजबाटै खेल्ने भएका छन्। चितवन राइनोजले मंगलबार चितवनको सौराहामा ट्रफी टुर कार्यक्रमका बीच विदेशी खेलाडी सार्वजनिक गर्दै दुवै खेलाडीले यो संस्करणमा पनि खेल्ने कुरा जानकारी गराएको हो। 40 वर्षीय भेटरान ब्याटिङ अलराउन्डर बोपाराले इङ्ल्यान्डका लागि 13 टेस्ट, 120 ओडिआई र 38 टी20आई खेल खेलेका छन्। उनी ओपनिङ र मिडल अर्डर दुवै पोजिसनमा ब्याटिङ गर्न सक्षम खेलाडी हुन्। दायाँ हाते ब्याटिङ गर्ने उनले करियरमा 494 टी20 खेलमा 9948 रन बनाएका छन् भने 292 विकेट पनि लिएका छन्। बोपारा गत सिजनको एनपिएलमा दोस्रो सर्वाधिक रन बनाउने खेलाडी बनेका थिए। उनले इङ्ल्यान्डको राष्ट्रिय टिम बाहेक आइपिएल, बिबिएल, पिएसएल, सिपिएल, एलपिएल लगायतका विश्वका धेरै फ्रेन्चाइज टी20 लिग खेलेका छन्। भाइटालिटी टी20 ब्लास्ट र दि हन्ड्रेडमा गरी 5000 भन्दा बढी रन बनाएका छन्। 40 वर्षीय तनवीरले पाकिस्तानबाट लामो समय खेलेका छन्। उनको पाकिस्तान सिनियर टिम तथा अन्य फ्रेन्चाइज लिगमा राम्रो अनुभव छ। फर्स्ट क्लास क्रिकेटमा उनले 74 खेलमा 310 रन बनाएका छन्। बायाँ हाते मिडियम पेस बलिङ गर्ने उनले पाकिस्तानका लागि 57 टी20आई खेलमा 54 विकेट लिएका छन्। त्यसैगरी सबै खाले टी20मा 388 खेल खेल्दा 389 विकेट लिएका छन्। त्यसैगरी ब्याटिङ मार्फत 2700 भन्दा धेरै रन पनि बनाएका छन्। पहिलो संस्करणको एलिमिनेटरमा कर्णाली एक्ससँग पराजित भएर चौथो भएको चितवन राइनोजले मार्की खेलाडी तथा कप्तान रहेका कुशल मल्लसहित रिजन ढकाल, कमल सिंह ऐरी, दीपक बोहरा, अमर सिंह राउटेला र गौतम केसीलाई दोस्रो संस्करणका लागि रिटेन गरेको थियो। अक्सरमा सबैभन्दा धेरै पर्स रकम रहेको चितवनले देव खनाल, अर्जुन साउद अनुबन्ध गर्दा विपिन रावल, विपिन आचार्य र रञ्जित कुमारलाई विश लिस्टबाट अनुबन्ध गरेको थियो। एनपिएलको दोस्रो संस्करण मङ्सिर 1 गतेदेखि 27 गतेसम्म हुँदैछ। र इङ्ल्यान्डका ब्याटर डाभिड मलानले नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणमा चितवन राइनोजबाट खेल्ने भएका छन्। चितवनले मंगलबार सामाजिक सञ्जालमा पोस्ट राखेर मलानलाई अनुबन्ध गरेको जनाएको हो। 38 वर्षीय मलानले इङ्ल्यान्डको राष्ट्रिय टोलीबाट 62 खेलमा 1 शतक र 16 अर्धशतक सहित 1892 रन बनाएका छन्। इङ्ल्यान्डले सन् 2022मा टी20 विश्वकपको उपाधि जित्दा मलान टोलीको सदस्य थिए। मलानले सन् 2023मा एक दिवसीय विश्वकप पनि खेलेका थिए। उनले समग्र टी20मा 384 खेल खेल्दा 5 शतक र 72 अर्धशतक सहित 10,000 भन्दा बढी रन बनाएका छन्। पहिलो संस्करणको एलिमिनेटरमा कर्णाली एक्ससँग पराजित भएर चौथो भएको चितवन राइनोजले मार्की खेलाडी तथा कप्तान रहेका कुशल मल्लसहित रिजन ढकाल, कमल सिंह ऐरी, दीपक बोहरा, अमर सिंह राउटेला र गौतम केसीलाई दोस्रो संस्करणका लागि रिटेन गरेको थियो। अक्सनमा सबैभन्दा धेरै पर्स रकम रहेको चितवनले देव खनाल, अर्जुन साउद अनुबन्ध गर्दा विपिन रावल, विपिन आचार्य र रञ्जित कुमारलाई विश लिस्टबाट अनुबन्ध गरेको थियो। एनपिएलको दोस्रो संस्करण मङ्सिर 1 गतेदेखि 27 गतेसम्म हुँदैछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।